Hello, hi, welcome back to my YouTube video. अनि आफ्टर लङ टाइम पछाडि हामी चाहिँ घरमै मुकबाङ गर्दैछौँ। अनि आजको खानामा चाहिँ स्पेसल के छ भन्दाखेरि मकै, पहेँली मकैको चामल अनि चामल।
चामल होइन, भात हो।
चामल अनि भात। अनि म तपाईँहरूको विजय राई, अनि यता चाहिँ
म रूपा राई।
रूपा राई मेरो मिसेस। अनि यहाँ चाहिँ हामीसँग छ सलादको लागि मुला अनि प्याज अनि खोर्सानी। अनि मासुमा चाहिँ छ हामीसँग एकदम खतरा खतरा लामा लामा होइन, अनि साग छ सिँगे सिँगे साग, अनि चिसोमा छ फ्यान्टा। अनि अब चाहिँ हामी सुरु गर्छौँ। सो साथीहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला भन्दै हामी सुरु गर्नेछौँ है त। ल सुरु गरौँ है। मिठो हुनेवाला छ। तपाईँहरूलाई साग कतिको मनपर्छ? थापुलो। अलिकति नुन चाहिँ कम्ती भएछ।
अस्तिको चोटि कडा भयो, त्यही भएर सम्झेर थोरै मात्रै लगाएको। ठिकै छ, तर कडा खानु हुँदैन।
दामी भएछ। नान चाहिँ छैन, नान चाहिँ माउला गएको छ। खप्पै पस्यो खोर्सानी। सरी गाइजहरू, कस्तो मिठो भयो। कस्तो यार।
एकैचोटि कस्तो चटनी भएको, यत्रो खानुभएछ भने फेरि।
साँधे खोर्सानी त रित्तो छ यार। दामी भएछ हौ। दामी दामी। फेरि मकैको भातसँग होइन, कस्तो मिठो हुन्छ। अलिक ग्रेभी चाहिँ कम्ती भएछ, तै पनि ठिकै छ।
तातो तातो हो धेरै।
सो खाएँ ल साथीहरू भन्नु बिर्सिएछ नि त।
दामी।
दसैँ लाएर साथीभाइ बजारमा काग चराचुरुङ्गीको आवाज बाहेक के छैन त। बाख्रा कराउनु थाल्यो फेरि।
के पो भन्नु? बोसन दिनु हो कि क्या हो?
यो चाहिँ करङको मासु होइन, 3 पिस आम। सक्छौ तिमीले?
सक्छु होला। तपाईँलाई त 3 पिस राखिदिएको छु है, मैले 2 पिस मात्रै राखेको।
मजाले पाकेछ। दामी हो। के आयो फेरि?
यस्तो पछाडि हिँड्ने बाइक चाहिँ मसँग।
म त फिनिस गरिसकेँ।
मासु पनि खाइसक्नु पऱ्यो नि।
नाकमा सिक्न आँट्यो।
तिन पिसै खाइसक्यो मासु? 3 पिसै।
मासु चाहिँ ज्यादा खान सकिँदैन रहेछ। यत्रो धेरै खाएर होइन,
यत्रो यत्रो 3 पिस खाइसक्नु धेरै खानु सकिँदैन रे। तर्सिनुहुन्छ है।
कस्तो गाह्रो भयो।
हेर्नेहरूले पनि। म चाहिँ सकिनँ है।
सो गाइज, आजको मुकबाङ भिडियो चाहिँ एकदम सिम्पल खालको थियो, हामीले खाइसकेका छौँ। नेक्स्ट भिडियो, नेक्स्ट मुकबाङ भिडियोमा भेटौँला। बाई बाई। छोड्यो।
बाई बाई। सकिनँ मैले।